Hello guys, welcome to my new video. आज म तपाईहरुलाई मासुको अचार कसरी बनाउने, घरमै कसरी बनाउन सकिन्छ सजिलो तरिका बताउने छु। तपाईले पहिला सुरुमा यसरी कुनै पनि किसिमको एकदम हड्डी नभएको मासुलाई लिन सक्नुहुन्छ र यो मासुलाई तपाईले चाहे अनुसार सानो सानो पिस बनाएर आफूलाई जत्रो चाहिन्छ त्यत्रो पिस बनाएर राख्ने र त्यसपछि यसलाई विभिन्न इन्ग्रिडियन्ट्सहरू चाहिन्छ। यहाँनिर म तपाईलाई देखाएको छु। यो सुकेको खुर्सानी, ड्राई चिल्ली, त्यसपछि हामीलाई अर्को चाहिन्छ लसुन, गार्लिक्स छ यहाँ। यसलाई पनि हामी सानो सानो कुरामा चप गरेर राखेका छौँ यो मासुमा राख्नको निम्ति। त्यसै गरेर हामीसँग जिन्जर छ, यो अदुवा, यसलाई पनि हामीले चप गरेका छौँ। र अरू यहाँनिर देख्न सक्नुहुन्छ तिमुरको धुलो, जिरा मसला र खुर्सानी। अब हामी यो तयारी गर्दैछौँ र यो अचार बनाउनुभन्दा पहिला मासुलाई यसरी बोइल गर्ने र बोइल गरिसकेपछि यसलाई एउटा सफा भाँडामा फेरि पनि यो बोइल गरेको मासुलाई निकाल्ने। यो बोइल गरेको मासु हो र त्यसपछि हामीले अब यसलाई क्रन्ची हुने गरी यसलाई राम्रोसँग फ्राई गर्ने र यहाँ यसरी क्रन्ची भएको छ। हामीले यसलाई एउटा बलमा निकालेका छौँ र यसरी मजाले यसलाई फ्राई गर्ने। यहाँ मसला तयार भएको छ। अब यो तयार भएको मसलामा माथिबाट हामीले अघिको जुन फ्राई गरेको क्रन्ची मासु छ त्यसलाई हामीले यहाँ मिक्सअप गर्दैछौँ र आजको यो उसलाई तयार गर्दैछौँ। आजको यो मासुको अचार चाहिँ हामीले मिक्सअप गरेर एकदम तरिकाले रेडी गरिसकेका छौँ, यहाँ देख्न सक्नुहुन्छ। र त्यो तयार भएको मासुलाई हामीले यसरी डब्बा डब्बामा प्याक गर्दैछौँ, हामीले हालेर राखेका छौँ। एकदमै टेस्टी, मिठो, स्वादिष्ट छ, घरमै बनेको एकदम अर्ग्यानिक पनि है त। तपाईले पनि यसरी घरमै कुनै पनि तपाईलाई मनपर्ने मासुको रेसिपी बनाएर अचार बनाएर खान सक्नुहुन्छ।